चाहे नयाँ हुन् चाहे पुराना हुन्, नयाँले पनि त ल्याउनु पर्यो नि, त्यस्तो खालको कुरा ल्याउनु पर्यो कि हामी देशको निम्ति यो काम गर्छौँ, हामी यसो यसो गरेर देशलाई चाहिँ यहाँका समस्या समाधान गरेर देशलाई अगाडि बढाउँछौँ भन्ने खालका कुरा त उनीहरूको पनि छैन। उनीहरूको कुरा पनि घुमिफिरी मुलुकलाई फेरि विदेशकै पन्जामा लैजाने छ।
होइन, चुनाव हुन लागेको हो, नयाँ शक्ति भनिएका रासोपामा जुन बालेन शाह, रवि लामिछाने, कुलमानहरू समाहित भइसके, विशेष गरी बालेन शाहलाई प्रधानमन्त्री बनाएर चुनावमा उभिने रासोपाको तयारी छ भने काङ्ग्रेस, एमाले, माओवादी पनि डराएर एक किसिमले गठबन्धन गर्ने तयारीमा पनि छन्। के चुनाव हुन्छ? चुनाव हुनुपर्छ?
नेपाली जनताले चुनावको आवश्यकता ठानेका छैनन्। नेपाली जनताले चुनाव खोज्या पनि होइन। यो अकस्मात चुनावी सरकार गठन गरियो, यसले सबैलाई चकित बनाएको छ। जनताका समस्या एकातर्फ छन्, मुलुकको समस्या एकातर्फ छ। अब यसो बनेको सरकार, त्यो सरकार चाहिँ चुनावपट्टि कुदिरहेछ। चुनाव कसको आवश्यकता हो त्यो राम्रो प्रश्न छैन बाबु। किन चुनावको आयोजना गर्न खोजिएको छ, यसले मुलुकलाई के फाइदा दिने हो, के निकास दिने हो, त्यो आज बडो अन्यल अवस्थामा छ बाबु यो।
तर नयाँहरू पनि त आतिएका छन् नि, चुनाव गर्ने भन्छन्। बालेन, रवि, कुलमानहरू चुनावी उसमा उभिसके, समानुपातिक लिस्टहरू पनि ल्याइसके, उम्मेदवारको एक किसिमले विवाद पनि भयो। उता पुराना पनि त अब सुटुक्क मोर्चाबन्दी गर्ने, यहाँ त नयाँ खेल पो देखिएको छ। विशेष गरी नयाँदेखि डराएर काङ्ग्रेस, एमाले, माओवादी मिल्ने रे सम्मको कुरा छ, भेटघाट भइरहेछ।
यो कस्तो हुन्छ भने दसैँ लागेपछि नौरथ जब लाग्छ, घटस्थापना गरिन्छ, घरमा पूजाआजा सुरु हुन्छ, घरका बालबच्चा केटाकेटीहरू सबै बडो खुसी हुन्छन्। अब दसैँ आयो, अब दसैँ आयो भन्छन्। नयाँ लुगा लाउन पाइने, मासु भात खान पाइने, मोज मस्ता गर्न पाइने, टिका लाउन पाइने, दक्षिणा पाइने, रहरको जस्तो हुन्छ। अहिले चुनाव हाम्रो नेपालमा त्यस्तै त्यस्तै जस्तो देखिँदैछ। यहाँ नयाँ नयाँ मान्छेहरू उठ्ने, अब चुनावमा उठ्ने, अब रहर गर्ने, चुनाव लड्ने, तर मुलुकको समस्या के छ, के को निम्ति चुनाव लड्ने, चुनाव लड्दा त्यहाँ चुनाव जितेर जानेहरूले गर्ने चाहिँ काम के त? त्यतापट्टि त कसैले ध्यान छैन। ध्यान केमा छ भन्दाखेरि चुनाव लड्ने, चुनाव गर्ने, चुनाव लड्ने, चुनावमा उठ्ने, चुनावमा हार्ने, चुनावमा जित्ने, चुनावमा फलानालाई हराउने, फलानालाई जिताउने,
मिडिया स्टन्ट गर्ने, सेन्टिमेन्ट क्याच गर्ने,
क्याच गर्ने, यसैमा मात्रै छन्। नयाँ नयाँ जो अब यहाँ अहिलेको जो सरकार बनेको छ, अब त नेपालमा जोसुकै मान्छे पनि प्रधानमन्त्री हुन सक्छ, जसले पनि म प्रधानमन्त्री हुनुपर्छ भनेर माग गर्न सक्छ, क्लेम गर्न सक्छ, प्रधानमन्त्री हुन चाहन सक्छ, जसले पनि सक्छ।
आरोप प्रत्यारोप लाउने होइन,
अब त यस्तो चिज भयो यो प्रधानमन्त्री भनेको त। अब जसले जतिखेर पनि प्रधानमन्त्री बन्न पाउने हुन सक्ने सम्भावनाहरू भइसके। खुला ढोकै, चारैतिरका झ्याल ढोकाहरू खुला छन्, जताको हावा पनि आउँछ, फोहोर हावा पनि आउँछ, राम्रो पनि आउँछ, घाम पनि आउँछ, चिसो पनि आउँछ, चारैतिरका झ्याल ढोका खुलेपछि यस्तै हुन्छ नि बाबु। त्यसलाई आज मुलुकका सबै झ्याल ढोका खुला छन्, संसारका सबै मान्छेले यहाँ आएर खेल्न पाउँछन्, नाच्न पाउँछन्, खेलाउन पाउँछन्, आफ्नो आफ्ना कार्यकर्ता नियुक्ति गर्न पाएछन्। अब अहिले चुनाव लड्नेहरू पनि पैसा लिएर आउँछन्, चुनाव खर्च चाहिहाल्यो, चुनाव खर्च कहाँबाट ल्याउने, कुन देशले दिने, कुन देशका नेताले दिने हो, कसको कार्यकर्ता हुने हो। यतातिर नेपाली जनता चाहिँ हामी फलानाका कार्यकर्ता फलाना पार्टीका भन्छन्, ती पार्टीका नेता र कार्यकर्ता चाहिँ कुन देशका र कसका कार्यकर्ता हुन्, कसका भरोटे हुन्, त्यो त प्रश्न छैन। तर नेपाली जनतालाई चुनावको रमाइलो एउटा चुनावको एउटा चुनाव चुनाव भनेर होल्ला मचाइएको छ, ढिङ्ग्री पिटाइएको छ।
अझ त्यो पनि ऋण लिने रे चाइनासँग, इन्डियासँग 5 अर्ब भन्दो रहेछ।
अब चुनाव गर्न ऋण गरी गरी अब नेपाली जनतालाई दबाई खाने, सिटामोल खाने पैसा छैन, बाटोघाटो अवस्थाहरू छ, जनताको अवस्था यस्तो छ। ब्याङ्कहरूमा आज के छ, ब्याङ्कमा न ऋण कोही लिन जान्छन् न ऋण कोही तिर्न जान्छन्, यस्तो अवस्था छ।
होइन, यत्रो देशले जब एउटा 4-5 अर्बको चुनाव पनि गराउन सक्दैन, त्यति कमजोर भइसकेको छ मुलुक।
मुलुक निकै कमजोर भइसकेका छ। निकै कमजोर भएको हुनाले मान्छे आत्तिएका छन्। एकातर्फ रहर गर्नेहरू चुनावमा रहर गरिरहेकै छन्, वास्तविक नेपाली जनताहरूबाट आत्तिएका छन्। किन आत्तिएका छन्? मुलुकको अवस्था यस्तो छ, हेर्दाखेरि नेपालका करिब झन्डै 1 करोड जति मान्छेहरू आज युवाहरू विदेशतिर गएर पलायन भएका छन्। काम कहाँ पाइन्छ, कहाँ गर्न पाइन्छ, के काम गर्न पाइन्छ भनेर खोज्दै खोज्दै गएका गएछन्। त्यो त एयरपोर्टमा गएर हेर्दा थाहा पाइन्छ नि कति मान्छे विदेशतिर गएका छन्। खोइ उनलाई चुनावको वास्ता छैन, कसरी जाने, कसरी पेट पाल्ने, कसरी बाबुआमालाई सेवा गर्ने होला, पाल्ने होला, कसरी बालबच्चाको पठन पाठनमा व्यवस्था गर्ने होला भन्ने कुरामा चिन्ता भएर मान्छेहरू विदेशतिर गएका छन्।
होइन, अब बालेन, रवि, कुलमान एक कित्तामा आए, एउटा मोर्चामा आए। अब जस्तो अब सभापति रविलाई नै स्वीकार्ने, उपसभापति कुलमान, अब बालेन शाह चुनाव पछिको प्रधानमन्त्री भनेर चुनावमा उभिँदैछ। नयाँ युवा शक्तिहरू एक ठाउँ उभिएपछि अब देश बनाउँदैन नि त।
देश बनाउनु पहिले त भिजन आउनु पर्यो। फलाना सभापति हुने कुरा मिलो, फलाना प्रधानमन्त्री हुने कुरा पनि मिलो, फलाना कुनै के के पदमा आउने को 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 मान्छे कहाँ कहाँ मिल्ने कुरा त स्वाभाविक छ। तर त्यसले मुलुकको समाधान चाहिँ के दिन्छ? त्यसले मुलुकको निम्ति चाहिँ उनीहरूले के सोचेका छन्, आजका मुलुकका समस्यालाई समाधान गर्ने तरिका चाहिँ उनीहरूसँग के छ, के प्लान छ, त्यो त बाहिर आएको छैन नि बाबु।
स्वीकारिसके जुन जुन व्यवस्था थियो यो व्यवस्था सबै त्यही, अब धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता सबै स्वीकार्ने, चुनावमा जाने।
लामो अनुभवपछि मैले अस्ति पनि कहिले लामो अनुभवपछि हाम्रो चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभएको थियो, मुलुकको अवस्था यस्तै भइरहने हो भने, मुलुक वास्तवमा यस्तै हुने भने त राजा नभई भएन भनेर भन्नुभएको थियो नि। त्यहाँदेखि अहिलेको अवस्थालाई जतिसुकै स्वीकारे पनि, जसुकै स्वीकारे पनि मान्छेहरू के गर्छन् भने त्यसको निकास त छैन। मान्छेहरू कोही मरेपछि घाटमा जान्छन् अनि त्यो लासलाई आगो लगाइरहेको बेलामा चाहिँ कठैबाट भन्छ मान्छे 1-2 मिनट 5 मिनट जति यसो सम्झिन्छन्, त्यसै फेरि आफ्नो आफ्नै पुरानै बाटोमा मान्छे फर्किन्छन् अनि त्यही काम गर्छन्। अहिले मुलुकको वास्तविक अवस्था के छ, यो अवस्थाका समस्या के हुन्, यो समस्यालाई समाधान गर्ने तरिका के हो, कसरी राष्ट्रको समस्या समाधान गर्न सकिन्छ, राष्ट्रलाई कसरी चाहिँ निकास दिन सकिन्छ भन्ने कुरामा चिन्तन गर्ने सभा गोष्ठी त्यस्ता भइदिए हामी पनि त्यसमा आकर्षित हुन्छौँ।
होइन, अब रबि बालेन कुलमानले गर्ला नि त, पुरानाले गरेनन् भनेर त आएका छन्, मोर्चाबन्दी गरेका छन्, एक ढिक्का भइसकेका छन्।
मिल्दैमा अब यी 3-4 जना यसरी फलाना फलाना मान्छे मिल्दैमा मुलुकको समस्या समाधान हुँदैन, फलाना फलाना मान्छे मिल्दैमा मुलुकको समस्या हुँदैन। यी पनि कुनै ती चाहिँ दुधबाट नुहाएर आएका भएन, यी पनि आफ्नै प्रकारले कालो चाहिँ अलकतामै पोतिएका मान्छे छन्, सबै मान्छे यिनीहरू अलकतामै पोतिएरै आएका छन्। त्यस कारण यी मान्छेहरूबाट पनि मुलुकको समस्या समाधान हुन्छ भन्ने कुरामा अहिले नेपाली जनतालाई विश्वासै छैन नि।
तर जनताले विश्वास गरे नि होइन र, मनमुटुमा राखेका छन् रबि बालेनलाई जनताहरूले।
त्यो त होइन, त्यो त बाहिर उनीहरूले आफूले हल्ला गरे होलान्, तर त्यो सब त होइन। के हो भने यहाँ जसले पनि नाच्न पाउँछ, खुला आँगनमा जसले पनि नाच्न पाउँछ
होइन, जहाँ गए पनि, होइन, जहाँ गए पनि क्रेज छ नि, I love you Rabi दाई, I love you Balen भन्छन् त।
हो, त्यो भन्छन् उनीहरूका आफ्ना मान्छे को को छन् हो, त्यस्तो गर्छन्।
अब देश चलाउने यिनी रबि बालेनले हो भन्छन्।
सिनेमामा पनि त्यो हिरो हुन्छ नि, फिल्म बनाउँदाखेरि हिरो निकै हिरोलाई सबले ताली पड्काउँछन् त्यो चाहिँ नि फिल्म हेर्ने मान्छेले। अनि फिल्म जब सकिन्छ अलिक थाहा हुन्छ मान्छेको के रहेछ अवस्था भनेर। त्यो मान्छे जब खैनी खान थाल्छ पट्तिर बसेर, त्यो हिरो चाहिँ अनि थाहा पाउँछन् मान्छेले। तर अहिले स्टेजमा आउँदाखेरि त हिरो निकै ठुलो देखिन्छ।
स्टारडम, हिरोइजम।
त्यस कारणले म यतातिर जान चाहन्न, म उहाँहरूलाई व्यक्ति रूपमा उहाँ कमजोर हुनुहुन्छ भन्न चाहन्न। युवकहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो चरित्र निर्माण गर्नुभयो भने उहाँहरूले मुलुकको भिजनलाई चाहिँ नि हाम्रो आजको समस्या यो हो, यो समस्यालाई समाधान गर्ने तरिका हाम्रा यी छन्, हामी यसरी जाँदैछौँ भनेर आउनुभयो भने त ठिकै होला। तर त्यस्तैमा फलाना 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 मान्छे मिल्दैमा, फलाना फलाना मान्छे एक ठाउँमा भेला भयो अरे भन्दैमा, फलाना फलाना मान्छे टेबलमा बसेर गफ गरे अरे भन्दैमा यी सब मुलुकको समस्या समाधान होइन। समस्या त एकातर्फ छन्, यिनीहरू मिल्ने र गफ गर्ने कुरा अर्कैतिर छन्। यिनीहरूलाई के छ, चुनाव हुनु पर्यो, चुनाव जित्नु पर्यो, प्रधानमन्त्री हुनु पर्यो, कुर्सीमा बस्नु पर्यो, अनि आफ्ना विरोधीलाई सखा पार्नु पर्यो।
होइन, जे भए पनि पुराना शक्तिहरू काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूले त देश बनाएनन्, डुबाए, बिगारे, तानाशाही भए, भ्रष्टाचार गरे, नेपोटिजम लागू गरे, नातावाद कृपावाद भयो, विदेशीको इसारामा चले भनिसकेपछि नयाँले ती पुराना परास्त गर्न त मिल्नै पर्थ्यो नि होइन र? एक किताबमा आउनै पर्थ्यो नि नयाँ शक्तिहरू, युवाहरू।
हरेक समय यस्तै हुन्छ। पुरानालाई विस्थापित गर्नलाई नयाँ युवा आउनै पर्यो। तर ती युवा आउँदा पनि के गरेर आउनु पर्यो भने चुनावै खोजेर होइन, त्योभन्दा बाहेक मुलुकको निर्माणको निम्ति उनीहरूले कहाँ कहाँ कता कता के के गरेका छन्, उनीहरूको चरित्र के के छ, कस्ता कस्ता चरित्रबाट उनीहरू अगाडि बढेका छन्, मुलुकको समस्या समाधान गर्न सक्ने क्षमता, अवस्था र उनीहरूसँग चरित्र छ कि छैन, त्यो कुरा नेपाली जनताको खोजीको विषय हो। पुराना अपराधीहरूलाई विस्थापित गर्ने कुरामा कुनै आपत्ति भएन, राम्रो भयो, नयाँ नयाँ आउनुपर्छ विस्थापित गर्नलाई। तिनै पुरानाले पुरानालाई विस्थापित गर्दैन, त नयाँमा पनि त्यो चरित्र त हुनु पर्यो जसले मुलुकका समस्या समाधान गर्न सकोस्, समस्या बुझेका हुनु पर्यो र समाधान गर्न सक्ने दबाई पनि उनीहरूसँग हुनु पर्यो। यो खालको परिस्थितिबाट आयो भने मुलुकलाई केही फाइदा होला बाबु। तर नभए चुनाव मात्रै भइरहने परम्परा हुन्छ, यो पक्ष चुनावमा आउँछ अनि हार्ने पक्षले फेरि यो पक्षको विरोधमा आफ्ना प्रकारका चाहिँ गतिविधि गर्छ, फेरि त्यसलाई त्यो सरकार समाप्त गरिन्छ, फेरि चुनाव गरिन्छ।
होइन, नयाँ मिले यहाँ नयाँ मिलिसकेपछि पुरानाहरू त काङ्ग्रेस, एमाले, माओवादी सुद्धा अब गठबन्धन गर्ने रे, एक किताबमा उभिने रे।
चुनाव गरेर पनि अहिलेका पुराना थोत्राहरू पनि,
शासन सत्ता कति प्यारो छ यी पुरानाहरूलाई पनि।
अहिलेका जो पुराना जसलाई भनिन्छ, जसलाई विस्थापित गर्नु, ती पनि एक दिन नयाँ नै थिए। तिनीहरू पनि बस्दो ठुलो चाहिँ हल्ला गराएर हामी अब के के नै गर्छौँ, हामीले फलानालाई फाल्यौँ, फलानालाई फाल्यौँ, हामी नयाँ आयौँ भनेर भनेकै हुन् तिनीहरूले पनि। अब अहिले आउनेले पनि ती पुरानालाई फालेर नयाँ आउँछन्। समस्या त यही हो, ठाउँ त यही हो, अवस्था त यही हो। उनीहरू पनि आएर फेरि यही स्टेजमा नाच्ने त हो नि, पर्दा खस्छ, यिनीहरू आएर स्टेजमा नाच्छन्।
नाच्छन् नाच्छन् 10, 15, 20 मिनट जति नाच्छन्, फेरि पर्दा खस्छ, फेरि अर्को नयाँको पालो आउँछ। त नेपाली जनताले जहिले पनि यिनै मान्छेहरूको पालो पालो पर्खेर बस्नुपर्ने, अनि फलानाको चाहिँ पालामा फलाना फलाना अपराधी भए भन्ने गर्यो, अनि फेरि त्यस बेलासम्म नयाँ मान्छे आइसक्छन्, फेरि फेरि नयाँ आउँछन्। आज हामी हेरौँ न, भारत यही 1949, 50, 47तिर स्वतन्त्र भएको, अङ्ग्रेजलाई खेदेर भारत स्वतन्त्र भएको हो। चिनमा पनि त्यही हिसाबमा झन्डै झन्डै त्यही मितिमा चाहिँ नि चिनबाट चाहिँ विदेशीलाई खेदेर चिन स्वतन्त्र भएको हो। नेपालमा पनि राणा शासन थियो, राणा शासन एकतन्त्रीय जानिया शासन भएर मुलुकको विकास हुन सकेन। अब नेपाली जनता अगाडि सर्नुपर्छ भनेर जानिया शासन समाप्त गरेर नेपाली जनताले चाहिँ शासन सत्ता चलाउने भनेर गरेको पनि त्यही टाइम हो। एट ए टाइम झन्डै 1-2 वर्षको तलामाथिमा भएको थियो। आज भारत चाहिँ शक्तिशाली मुलुक भएर चाहिँ आइसक्यो, संसारको तेस्रो शक्ति म हुँ भन्दैछ, दोस्रो शक्ति चीन भइसकेको छ। हामी बिचमा बसेका मुलुकहरू हेरेका हेरेछौँ, खालि ताली पड्काएर अब नयाँलाई पुरानाले फाट्ने, पुरानालाई नयाँले फाल्ने, नयाँ र पुराना बिचको लडाइँमा समस्या समाधान कहिले पनि हुन सकेन। नेपाली जनता बारम्बार कसरी खाने, कसरी पाल्ने, बाबुआमालाई कसरी सेवा गर्ने, छोराछोरीलाई कसरी पढाउने, के गर्ने कसो गर्ने भनेर विदेशी नै देशको चाहिँ जग्गा जमिन सबै बाँझो बस्ने, आम्दानीको स्रोत केही पनि छैन, विदेशबाट सामान ल्याएर किनेर खानुपर्ने, तिउन तरकारी खोर्सानी टमाटर धरी त विदेशबाट ल्याएर हामीले किनेर विदेशीको चाहिँ उत्पादन किनेर खानुपर्छ भने यस्तो अवस्थामा यी नयाँ मान्छे आउँदैमा यहाँ के चाहिँ भइहाल्छ र?
होइन, अब बालेन रवि यहाँ सुन्नुहोस् न, होइन, बालेन रवि कुलमान मिल्दैमा किन अतालिए त देउबा ओली प्रचण्ड?
उनीहरूको आफ्नो स्वार्थको कुरा हो, त्यो पदमा बसेर मोज मस्ती गर्नेहरूको।
यहाँ अब काङ्ग्रेस कम्युनिस्ट नि गठबन्धन गर्ने रे अब।
मुलुकको समस्यामा उनलाई चिन्ता होइन, मुलुकको समस्या यस्तै हो, उनीहरूको आफ्नो स्वार्थको कुरा। अब फलाना आउँछ फलानालाई जेलमा हाल्छ, फलाना आउँछ फलानाले भ्रष्टाचार गर्यो, फलानाले कमायो, फलानाले यसो गर्यो, खालि सत्तामा बसेर मोज मस्ती गर्ने कुराको प्रतिस्पर्धा छ। मुलुकको समस्या समाधान गर्ने कुरामा होइन, मुलुकको विकास गर्ने कुरामा होइन, हामीले मुलुकको विकास यसरी गर्छौँ भन्ने खालको भनाइमा होइन कि एकअर्कामा प्रतिस्पर्धा, कसले कसलाई लडाउने, कसले कसलाई पछार्ने, कसले कसलाई हराउने, कसले कसलाई जिताउने, यसैमा मात्रै नेपाली जनताले रमिता हेरेर बस्नु परेको छ। माथि नाटक गरेर बस्ने नाटककारहरू, यी विदेशीका दलालहरू यस्तै काममा आफ्नो समय व्यतीत गरेका छन्, यसैमा आफ्नो समय खर्च गरिरहेका छन्। यो यिनीहरूको यो क्रियाकलापले नेपाली जनतालाई केही फाइदा छैन।
होइन, यो कुर्सी चाहिँ कति प्यारो त देउबा ओली प्रचण्डलाई? हिजो अस्ति त भागेर ज्यान बचाएको होइन त्यही कुर्सीमा, त्यो दिनहरू बिर्सिहाले।
अब त्यसै गरे अहिले आएको सरकारले त्यो उनीहरू सम्झिनु पर्नु पर्थ्यो।
हिजो अस्ति जस्तै यहाँ सुन्नु न, भाद्र 23 र 24 गते त्यो ज्यान बचाउन भागेको, हेलिकप्टरबाट भागेको, स्वयं आफै भन्दै थिए 5 मिनट ढिलो भएको भए मार्ने रहेछन् भन्ने ओली, कुटाइ खाएका देउबा, भागेका प्रचण्ड, त्यो दिन किन बिर्सिन्छन् यति चाँडै?
यो त्यसको निम्ति के भने अहिले जो सरकार बन्यो त्यो सरकार बनेको चुनाव गराउन भन्दा पनि त्यस बेलाको घटना घटाउने खालका चरित्र भएका अपराधीहरूलाई कारवाही गरेर उनीहरूलाई त्यो कठघरामा लगाएर राखेर कानुनले त्यसै समातेर मुन्ट्याउनु भने होइन, तर समातेर अनुसन्धान गरेर कारवाही गरेर अपराधीलाई कारवाही गर्नुपर्ने यो सरकारको काम हो, पहिलो काम। आज मुलुकमा प्रहरीहरूका बन्दुक खोसिएर कति बन्दुक बाहिर बाहिर कहाँ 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 गइरहेका छन्, जेलबाट कति अपराधीहरू छुटेर आएर कहाँ कहाँ कता लुकेर बसिरहेका छन्, मुलुकमा अशान्त अवस्था छ, हतियार शत्रुको हातमा छ। यस्तो अवस्थामा यिनीहरूलाई कारवाही गरेर थुनेर अनुसन्धान गरेर अपराधी जति पहिले कारवाही गरेर ठिक गरेर अनि चुनावको बाटो बनाए भए हुन्थ्यो। अपराधी आफ्नो ठाउँमा अपराध गरेर हिँडिरहेकै छन्, शक्तिशाली रूपमा अपराधीहरू छँदैछन्। यस्तो बेलामा सरकार चुनाव गराउँछु चुनाव गराउँछु भन्छ।
अब स्थान हद छुटाउने तयारीमा छ नि।
अब उनीहरू आफ्नो आफ्नो निम्ति के के सुविधा पर्छ त्यही त्यही गर्छन्, किन सरकार पनि तिनीहरूकै तर्फबाट बनिया त हो नि।
सुशीला कार्की प्रधानमन्त्रीले त मनमा नै सोच्नुभयो होला ओली देउबा प्रचण्ड बेगर त सास फेर्न गाह्रो हुन्छ भनेर, त्यही भएर मिटिङ गर्नुभएछ, चुनावको तयारी गर्नुभएछ, आफ्ना मन्त्री पठाउनु भएछ भेट्नको निम्ति।
हो उहाँलाई हो। यता जनताले जसलाई अपराधी भनेर भनिरहेछ, अपराधी अपराधी हुने भनेर घोषणा गरिरहेछ। इभन भनौँ न प्रधानमन्त्री त्यस बेलाका खड्गप्रसाद ओलीले आफै भन्नुभएको छ, धन्न 5 मिनट ढिलो गरेर मलाई मार्ने रहेछन्। आखिर मार्ने कसलाई समयले हो नि त। उहाँले पालन गरेको बनाएको परिस्थिति यस्तो परिस्थिति बनेछ कि उहाँलाई नै झन्डै मारेछ। शेरबहादुर देउवा उहाँले आफैले बनाएको समयले उहाँलाई लात्तै लात्तैले हिर्काएछ। प्रचण्डले आफै तयार गरेको प्लेटफर्मबाट भाग्नुपर्ने अवस्था आएछ। यस्तो अवस्थामा यिनीहरूलाई समातेर अहिलेको सरकारले कारवाही गरेर अनुसन्धान गरेर अपराधी हो हुँदैनन् भनेर गर्नुपर्ने ठाउँमा चुनावपट्टि गइदियो। के भने यो मुलुकको समस्यालाई बेवास्ता गरेर खालि विदेशबाट ऋण ल्याउने, देशलाई तमुसुक ठिटाएर ऋणमै डुबाइदिने, देशलाई आखिरी अलिपछि गएर देशलाई चाहिँ विदेशीलाई जिम्मा लगाउने, यस्तै खालका कामहरू विदेशीका एजेन्टहरूले मुलुकमा राजनीति गरेर राजनीतिको नाममा गरिरहेका छन्।
होइन, नयाँहरूले पनि त जस्तो जेनजीहरूको माग मुद्दा केपी शर्मा ओलीदेखि रमेश लेखकहरूलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भनेर राख्दै गर्दा यो सरकार बन्यो र नयाँहरूले पनि यो सरकारले चलेअनुसार काम गरेन भनेर आरोप लगाउँदै गर्दा नयाँ पात्रहरू पनि फेरि अब जस्तो बालेन शाह केपी ओलीसँग भिड्ने, अर्को कुनै पात्र प्रचण्ड देउबासँग भिड्ने भन्ने चुनावमा जान चाहिँ किन छुट दिने त, किन अनुसन्धानमा नतान्ने, नयाँहरू पनि किन चुकिरहे?
यो के र भने जनताको सरकारको विषय भएन यहाँ। यसमा यो चुनावसँग जनताको कुनै सरोकार छैन। चुनाव हुनु वा नहुनुसँग जनतालाई मतलब छैन। जनतालाई के छ, समस्या समाधान हुने कि नहुने, मुलुकका समस्या समाधान गरिदिने खालको सरकार आयो भने जनताले चाख देखाउँछन्। अहिले नेपाली जनतालाई चुनावसँग कुनै चाख छैन। चाख कसलाई छ भन्दा यिनै उसलाई र उसलाई, उसलाई र उसलाई, ऊ र ऊ मिल्यो, उसलाई उसलाई मिल्यो, उसलाई पछार्ने, उसलाई लापा खेल्ने कामहरू, जो लापा खेल्ने चाहिँ मान्छे छन् तिनीहरूको मात्रै बिचको कुरा हो यो। नेपाली जनताको विषय सरकारको विषय होइन, चुनावको विषय नेपाली जनताको सरकारको विषय होइन। र अहिले आएको सरकार पनि त्यही पुरानै चरित्र भएकाहरूको द्वारा निर्माण गरिएको सरकार उनीहरूले मिलेमतोमा काम गरिरहेका छन्। मुलुकका जनतालाई आँखामा छारो हालिरहेका छन्। मुलुक बर्बाद भइरहेको छ। त्यसकारण आज हामीलाई पृथ्वी पथको आवश्यकता किन पर्यो? पृथ्वीनारायण शाहले भनेका थिए यी चाहिँ सयौँ टुक्रा भएका देशलाई टुक्राउँदै, टुक्रिएका देशलाई एक ठाउँमा भेला गरेर एउटै माटो एउटै मिलाएर एउटै संस्कार एउटै संस्कृति एउटै परम्परा भएका नेपालीले एक बनाएर ढिक्को बनाउन सक्यो भने नेपाल रहन्छ, नेपालको उन्नति हुन्छ, नेपालको प्रगति हुन्छ भनेर पृथ्वीनारायण शाहले जो भनेका थिए, आज त्यसको खोजीमा चाहिँ नेपाली जनता छन्। त्यसको आवश्यकता चाहिँ नेपाली जनताले महसुस गरिरहेका छन्। पृथ्वी पदको आवश्यकता नेपाली जनताले महसुस। अहिलेको यो एकदमै यो चाहिँ छिल्लीबिल्ली भएको, यो छिया छिया भएको यो चाहिँ घिनलाग्दो राजनीतिक अवस्था छ। नेपाली जनताको चासो विषय छैन। यसबाट नेपाली जनता
तर सबै अब प्रचण्ड पथमै हिँडिसके नि होइन र यी दलहरू नेताहरू?
प्रचण्ड
अब त राजाको मुद्दै सेलायो होला नि। अब नयाँ शक्तिहरू मिलेपछि अब चुनावमा 2/3 या बहुमत ल्याउने कुरा छ, देश हाँक्ने कुरा छ, राजाको मुद्दा सेलाएन र अब?
त्यस्तो होइन, नेपाली त्यसो होइन। राजा भनेको मुद्दा सेलाउने तताउने होइन। राजा त नेपाली जनता, राजा नहुने नेपालै रहँदैन भन्ने कुरा हामी भन्दैछौँ बारम्बार। नेपाली जनता भनिरहेछन् यो मुलुकमा राजाले नेतृत्व नगर्ने हो, राजा अभिभावक नहुने हो भने, राजाले अभिभावकत्व नलिने हो भने मुलुकै रहँदैन नि।
ओहो,
त्यस्तो अवस्था छ, मुलुक जाँदैछ। र यी अहिलेका जो नौटङ्की गर्ने मान्छे, राजनीतिका कुरा गर्ने मान्छे, यिनीहरू त त्यो काम गरिरहेका छन् नि। जतिसक्दो छिटो मुलुकलाई विदेशीको जिम्मामा लगाउन पाएदेखि छुट्टी पाइन्थ्यो भन्नेमा छन्। यो काम गर्न उनीहरू राजनीतिमा आएका हुन्, चाहे नयाँ हुन् चाहे पुराना हुन्। नयाँले पनि त ल्याउनु पर्यो नि, त्यस्तो खालको कुरा ल्याउनु पर्यो कि हामी देशको निम्ति यो काम गर्छौँ, हामी यसो यसो गरेर देशलाई चाहिँ यहाँका समस्या समाधान गरेर देशलाई अगाडि बढाउँछौँ भन्ने खालका कुरा त उनीहरूको पनि छैन। उनीहरूको कुरा पनि घुमिफिरी मुलुकलाई फेरि विदेशकै पन्जामा लैजाने छ।
होइन, राजा चाहिँ कसले ल्याउने त? प्रचण्डले यहाँ सुन्नुहोस् न, प्रचण्डले चिनेनन्, देउबाले चिनेनन्, ओलीले चिनेनन्, रवि लामिछानेले चिनेनन्, कुलमानले चिनेनन्, बालेनले चिनेनन्, अब राजा कसले ल्याउने त?
राजा नेपाली जनताले ल्याउने, यिनीहरूले ल्याउने, नेपाली जनताले ल्याउने। यी त विदेशीका दलाल हुनाले यिनीहरूले राजा फाल्ने काममै भएको हुनाले राजा चिन्ने कुरै भएन। राजा त नेपाली जनताले चिनेको छ नि, नेपाली माटोले चिनेको छ नि। आजका समस्याले राजा चिनेको छ। राजा नभइकन मुलुकको समस्या राम्रैसँग समाधान हुँदै गएको भए, नेपाली जनता सन्तुष्ट भएको भए, नेपाली जनताकोलाई चाहिँ समस्याहरू केही नपरिकन मुलुक अगाडि समृद्धिको बाटो गइरहेको भए त राजा नभए पनि हुन्थ्यो, यिनीहरूले गर्दा हुन्थ्यो भने। तर यो काम उनीहरूले गर्न आएकै होइनन्। उनीहरू यहाँ राजा फाल्ने अनि देशलाई विदेशीको पन्जामा लगेर लैजाने काममा लागेका हुन्, ऊ गरेकै गरेकै छन्। तर नेपाली जनता अहिले पनि धैर्य गरिरहेछन्, राजा पनि धैर्य गरिरहेछन्। बसेर हामी मिलाउनुपर्छ, हामी गर्नुपर्छ, हामी बस्नुपर्छ राजा भनिरहेकै छन्। नेपाली जनता अझै राजामाथि विश्वास गरेर राजा अगाडि आऊ, तिमी र मुलुकको समस्या गर, अभिभावकको जिम्मा तिमी ल्याऊ भनेर जनता भनिरहेका छन्। राजा ल्याउने नेपाली जनताले हो, यी विदेशीका दलालले होइन।
होइन, अब के जनमत सङ्ग्रह गर्ने, राजा फिर्काउन, हिन्दू राज्य फिर्काउन?
जन्म सङ्ग्रहबाट राजा हुन, राजा भनेको जन्म सङ्ग्रह गर्ने होइन। संसारमा कुनै पनि राजा चुनाव जितेर सिंहासनमा बसेका छैनन्। संसारका कुनै पनि राजा चुनाव भएर सिंहासन छोडेर भएका छैनन्। त्यसो भएको हुनाले राजा भनेको चुनावमा भाग लिने, चुनावमा लड्ने, चुनावमा जित्ने, चुनावमा हार्ने विषयवस्तु होइन।
तर राजावादीहरू जुन राजा फिर्काउने म कमान्डर हुँ, नाइके हुँ भन्ने दुर्गा प्रसाई त सरकारसँग मिटिङ गरिरहेका छन्। हिजो पनि च्यालेन्जै दिएर आइसके, यदि राज संस्थाको पक्षमा जनमत सङ्ग्रह भएन, हिन्दू राज्यको पक्षमा जनमत सङ्ग्रह भएन भने जेनजी आन्दोलन तीन कुनेको आन्दोलनभन्दा ठुलो आन्दोलन गर्छु भनेर हिजो चेतावनी दिइसके। सरकारसँग मिटिङ बसाया बसै छन् त दुर्गा प्रसाईहरू।
कसैले आन्दोलन गर्दैमा मुलुकको समस्या समाधान हुँदैन। मुलुकको समस्या गर्न त बडो दिमाग लगाएर गर्नुपर्छ। राजा यस्तो संस्था हो जुन संस्था चुनावमा भाग लिँदै लिँदैन। कसैले राजालाई चुनावमा भाग लिने, सिंहासनलाई चुनावमा लगाउने, श्रीपेशलाई चुनावमा भाग लगाउने हो भने त्यो राष्ट्रघाती हुन्, अपराधी हुन्, राजतन्त्र विरोधी हुन्। ती मान्छे पनि विदेशीको दलाली गरिरहेका छन्, विदेशीको इसारामा।
दुर्गा प्रसाई पनि राज संस्था विरोधी हुन् त।
म कसैको नाम लिन चाहन्न।
म कसैको नाम लिन चाहन्न, म खालि यति भन्छु, जसले सिंहासनलाई चुनावमा भाग लिन लान्छ, राजमुकुट र राज सिंहासन चुनावमा भाग जन्मसँग लानुपर्छ भन्छ, ती विदेशीका दलाल हुन्, विदेशीका इसाराबाट तिनीहरू काम गरिरहेका छन्। म फलाना फलाना भन्न कसैलाई नामाकरण गर्न चाहन्न। जसले जन्मसँग जानुपर्छ भन्छ त्यो विदेशीको दलाल हो, त्यसले मुलुकलाई समाप्त गर्न खोजेको भन्ने कुरा प्रष्ट हुन्छ।
होइन, दुर्गा प्रसाईले गरे नि, म लिइदिन्छु।
म व्यक्ति रूपमा कसैको नाम लिन चाहन्न।
उहाँले राजा बोक्नु भएको छ, राज संस्था फिर्काउन चाहनुहुन्छ।
उहाँले होइन, नेपाली जनता एउटा व्यक्तिले राजा बोकेर हुँदैन।
उहाँ सरकारसँग अहिले उहाँ सरकारसँग पटक पटक मिटिङ गरिरहनु भएको छ, हिजो पनि जानुभएको छ, च्यालेन्ज दिनुभएको छ। यदि माग मुद्दा सरकारले पुरा गरेन भने भीषण आन्दोलन गर्छु, जेनजी आन्दोलनभन्दा डरलाग्दो गर्छु, तिन कुनेभन्दा डरलाग्दो गर्छु भन्नुभएको छ।
ती कुरा उनीहरूका कुरा उनीहरूले जानु, म त्यसको पक्षमा जान्न, उनीहरूका आन्दोलन वा के का कुरा म जान्न चाहन्न, उनको मिटिङ के छ त्यो पनि मलाई म पनि व्यक्तिहरूमा कसैको इसारामा कसैको कुरामा म जान चाहन्न। म खालि यति मात्रै भन्छु, यो मुलुकमा नेपाली जनता र राजाको नेतृत्वमा नेपाली जनताले नेपाल राष्ट्रको एकीकरण गरेका थिए। राजाको नेतृत्वमा, राजा त्रिभुवनको नेतृत्वमा 2007 सालमा नेपालमा प्रजातान्त्रिकरण भएको थियो र आज पनि नेपालको जुन हालत भएको छ, राजालाई विदेशीहरूले र देशभित्र भएका विदेशीका चाहिँ दलालहरूले आज मुलुकको यो अवस्थामा पुर्याए। अब यसको समाधानको उपाय भने पनि नेपाली जनता र राजाको अभिभावकत्वमा नेपाली जनताको सक्रियताबाट नेपालमा राजतन्त्र स्थापित हुन्छ, यो मुलुकका समस्या समाधान हुन्छन्। एउटा व्यक्तिले म यसो गर्छु र त्यसो गर्छु भनेर डिङ्गी पिट्दैमा मुलुकका चाहिँ समस्या समाधान हुँदैनन्। नेपाली जनताको आदर्श छ, नेपाली जनताको इतिहास छ, परम्परा छ। राजा र जनता मिलेर यो मुलुकका समस्या समाधान गर्ने कुरामा हामी आफै अगाडि नेपाली जनता अगाडि सर्नुपर्छ। नेपाली जनताको भावनाले राजा ल्याउँछ, नेपाली जनताको शक्तिले राजा ल्याउँछ, नेपाली जनताको एकताले राजा ल्याउँछ। एउटा व्यक्तिले यता र त्यता कुद्या भरले यहाँ केही पनि हुँदैन। व्यक्ति कैछन् कैछन् कुद्नेहरू। त्यसमा व्यक्तिहरूमा को मान्छेले के भनौँ के गरौँ छु मतलब चाहन्न। जसले राजालाई जन्मसङ्घमा ल्याउनुपर्छ भन्छ त्यो विदेशीको दलाल हो, त्यसले नेपाललाई ध्वस्त गर्न खोजेको भन्ने कुरा प्रष्ट छ।
होइन, यो जेनजी आन्दोलन पश्चात चाहिँ कुन कुन ठुला दलका शीर्ष नेता राजसत्ता फिर्काउन भेट्न पुगे भन्ने कुरा आइरहेछ, को को पुगेछन्?
होला जसले
ए कमल थापा पनि बोल्दै थियो अस्ति टेलिभिजनमा,
जसले पार्टीको नामबाट केही गर्न खोजे सकेनन्। अब राजा पो रहेछ नजिकमा, त राजाबाट पो राजालाई यसो खुसी पारेर चाकडी गरेर चाहिँ गरिखाउँला भन्ने हिसाबमा कुद्नेहरू पनि होलान्,
ओली प्रचण्डै पुगे कि?
तिनीहरू पनि होलान्। जसले अब हेरे अब हामी अब राजाको संरक्षण त पाइएन भने विस्थापित हुन्छ, गइन्छ, खेर गइन्छ, नयाँ ल्याएर हामीलाई पिटेर खेद्ने भयो भन्ने भएपछि फेरि राजाको सहयोगको आवश्यक पर्यो होला। ती पनि राजाकै प्रजा हुन्, चाहे जसको पनि राजाका प्रजा हुनाले राजाले सबैलाई संरक्षण गर्नै पर्छ। राजाको निम्ति कोही काखा र कोही पाखा हुँदैनन्। राजाले सबैलाई चाहे जोसुकै हुन् त्यसलाई राजाले नजिकमा राखेर काम गर्नुपर्ने हुनाले सबैजना मान्छे आउन सक्छन्, जान सक्छन्। तर मुलुकको समस्या समाधान भनेको राजाको अभिभावकत्व नेपाली जनताले गर्ने हो। नेपालमा राज संस्था भनेको नेपाली जनताको राजाले पनि अभिभावकत्व लिनुपर्छ, नेतृत्व लिनुपर्छ। नेपाली जनताले आवश्यकता अनुसारका क्रियाकलाप गरेर राजालाई सिंहासनमा ल्याएर राख्छन्, अनि मात्रै नेपाली जनताको समस्या समाधान हुने बाटोतर्फ मुलुक लाग्छ।
होइन, जस्तो यही अवस्थामा ल चुनावै भयो भने पुरानै काङ्ग्रेस एमाले माओवादीले जित्नुपर्छ कि नयाँहरूले जित्नुपर्छ, युवाहरूले जित्नुपर्छ?
नयाँ विचारले जित्नुपर्छ, मुलुकवासीले को समस्या समाधान गर्छु भनेर जो आउँछ त्यसले जित्नुपर्छ नि। नेपाली जनता नेपालको समस्या समाधान गर्ने, नेपालको अखण्डता कायम गर्न चाहने, नेपालको धर्म संस्कार संस्कृति इतिहासको रक्षा गर्छु भन्नेले चुनाव जित्नुपर्छ। अपराधीले चुनाव जित्नु हुँदैन, चाहे नयाँ हुने या पुराना हुन्।
नयाँले त के अपराध गरेका छन्? त्यस्तो छन् र अपराध गरे जस्तो लाग्छ र?
त्यो त लेखाजोखा गर्दा थाहा हुने कुरा हुन्छ नि। त्यो त अहिले यसरी भन्न सकिँदैन, भोलि गर्दा गर्दै लान्छ नि, भित्र बसेर गर्छन् कि बाहिर बसेर गर्छन्, कहाँ कहाँ के के गर्दैछन्। मैले भने व्यक्तिहरूमा नयाँ र पुरानो भन्न त विचारले चुनाव जित्नुपर्छ। विचारले चुनाव भनेको विचारको लडाइँ हो। खुला मैदानमा महाभारतमा हतियारको लडाइँ भएको थियो र जित हार भएको थियो। अब नेपालमा अहिले जो चुनावका कुरा छ विचार, एउटा यस्तो विचार हुनु पर्यो जसले देशको रक्षा गर्न सक्छ, देशको अखण्डता कायम गर्न सक्छ, सार्वभौमसत्ताको रक्षा गर्न सक्छ, नेपाली जनताको हित र कल्याण गर्न सक्छ। त्यस्तो विचारले मात्रै चुनाव जित्नुपर्छ भन्ने हाम्रो सोच हुन्छ। चुनाव भइहाले त्यस्तो गतिविधि हुनुपर्छ। तर अहिले हेर्दा चुनावको परिस्थिति देख्दिनँ म। मुलुकमा अशान्ति छ, अब अवस्था खराब छ, जनताहरू रुइरहेका छन्, समस्यामा लटपटिएका छन्। यस्तो बेला मान्छेलाई चुनावमा चाखै छैन। जसले जसले चुनावमा सत्तामा गएर खाना लाउन पाउने, मोजमस्ती गर्न पाउने चाख राख्नेहरू छन्, यिनीहरूलाई चुनावको चासो होला। नेपाली जनतालाई चुनावको चासो छैन।
भनेपछि यो संविधान, यो व्यवस्था, यो सङ्घीयता, यो प्रदेश संरचना नै घातक हो देश विकासको निम्ति।
संविधानै च्यातिसकेको छ पहिले नै। अस्ति देश 23 गते संविधान च्यातियो र अकस्मात चाहिँ कहाँबाट सडकबाट एउटा मान्छेको उज्याला प्रधानमन्त्री बनाउनु पर्छ। संसदीय व्यवस्थामा, संविधान भएको व्यवस्थामा सडकबाट मान्छे ल्याएर प्रधानमन्त्री बनाउँछ, संविधान कहाँ छ यहाँ? संविधानै छैन नि, संविधान च्यातिसकेको छ नि।
हेर्नुहोस् त, प्रदेशको मुख्यमन्त्री पिकनिक खान हेलिकप्टर चढेका हिजो बागमती प्रदेशको।
गरिरहन्छन् उनीहरू, गरिरहन्छन् उनीहरू, उनीहरूले जाने जे छ त्यही गर्छन्।
ओहो, क्या मोज मस्ती छ है।
किन उनीहरू मुलुकको विकास गर्न आएका होइनन्, मुलुकको जनताको सेवा गर्न आएका होइनन्, आफू मोज मस्ती गर्न आएका हुनाले उनीहरूले जाने जस्तो त्यही गर्छन्। उनीहरूले जाने काम उनीहरू गरिरहेका छन्, त्यसमै जाउँ हामी। तर मुलुकका जनता एकातर्फ छन्, सरकार अर्कोतर्फ छ। मुलुकलाई चाहिँ ऋणमा डुबाएर सरकार चाहिँ मोज मस्ती गरिरहेको छ। जनताहरू समस्यामा बडो दुःख कष्ट साथ समस्या समाधानमा लडाइँ गरिरहेका छन् जनताहरू।
होइन, नेताहरू कति धनी कि राज्यको सम्पत्ति दोहन गर्छन्। एउटा मुख्यमन्त्रीले तपाईँको पिकनिक खानको निम्ति हेलिकप्टरमा सवार हुन्छन्, सुत्केरी महिलाहरूले एउटा एम्बुलेन्स पाउँदैनन् यहाँ।
अब यस्तै यस्तै सिकेका छन् उनीहरू। अब यस्तै यस्तै खालका कुरा सिकेर राजनीति गरिरहेका छन्। मुलुकको समस्या समाधान गर्ने, जनताको सेवा गर्ने राजनीति गर्नु परेको छैन। केमा छ भन्दा मुलुकको सम्पत्तिलाई नियम कानुन पुर्याएर दोहन गरेर यताउति गरेर जे जे गर्दा रमाइलो गर्न पाइन्छ त्यही त्यही गरेर रमाइलो गर्न गइरहेछन्। चुनाव पनि एउटा रमाइलो जस्तै हो। हेर्नुहोस्, यो एउटा रमाइलो गरेर मान्छेले पैसा एकदम छ्याल्ला फ्याल्ला पैसा चाहिँ खर्च गराएर देशी विदेशी पैसा खर्च गरेर, नेपालका मात्रै भन्दिनँ, देशी विदेशी पैसा थुप्रो उल्टिन्छन् यहाँनिर, हात हतियार पनि उल्टिन्छन्, कति मान्छे मारिन्छन्, कति के हुन्छ, कसले चुनाव जित्ने कसले जित्न हार्ने भन्ने कुरा यहाँ भइरहन्छ। यस्ता कुराबाट नेपाली जनतालाई फाइदा छैन। नेपाली जनता चुनावको पक्षमा छँदै छैनन्। नेपाली जनता त यहाँका समस्या कसरी समाधान गर्ने, कसरी बिहान बेलुका चाहिँ हातमुख जोड्ने भन्ने चिन्तामा छन्, कसरी आफ्नो घर जग्गा जमिन सुरक्षित राख्ने भन्ने कुरामा छन्, आफ्ना परदेश गएका छोरा नातिहरूलाई कसरी देशभित्र भित्र्याउँ भन्ने छन्, भोलिका आफ्ना सन्ततिलाई कसरी सुरक्षित साथ लेखाउने पढाउने हुर्काउने बढाउने काम गर्नु भन्ने चिन्तामा नेपाली जनता छन्। नेपाली जनतालाई चुनावको चासै छैन। चासो त यी जो छन् यी ठगहरू, विदेशीको दलाली गर्नेहरू, कोही नयाँ वा पुराना जेसुकै कारणबाट भए पनि चुनावको माग खोज्नेहरू नै यी चाहिँ विदेशीका दलाल हुन् भन्ने मेरो प्रश्न भनाइ छ।
होइन, हामी अन्तिममा छौँ, जाँदा जाँदै के सुझाव दिन चाहनुहुन्छ आम दर्शकबिनहरूलाई, जनताहरूलाई, पब्लिकहरूलाई?
हामीले शान्तिपूर्ण रूपमा अहिले जो भइरहेको परिस्थिति, चुनावको आवश्यकता नेपाली जनतालाई छैन। अहिले जो अपराधीहरू छन् ती अपराधीलाई समातेर अपराध गरेका हुन् भने जो जो अपराधी छन् तिनीहरूलाई कारवाही गर्नुपर्छ। मुलुकमा शान्ति र अमन चाहिँ कायम हुनुपर्छ। नेपाली जनतालाई यहाँ सरकार छ, यो मुलुकमा सरकार छ भन्ने कुरामा विश्वास दिलाउन सक्ने क्रियाकलाप जोसुकै सरकारमा बसेर जसले भए पनि गर्नुपर्छ भन्ने खालको म चाहन्छु र नेपाली जनताले यसैको पक्षमा आफ्नो अभियान चलाउनुपर्छ भनेर सबैलाई आह्वान गर्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद, धन्यवाद बाबु।